रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रको आजको श्रृङ्खलामा स्वागत छ, म प्रकाश। निराशा र दिगदारीका मात्रै खबर छैनन्। देशमा बिग्रेको र बेथितिले ढाकेको मात्रै अवस्था छैन। कुनै बेला ऊर्जाको चरम सङ्कट हुँदा 18 घण्टासम्मको लोडसेडिङ हुने गर्थ्यो, तर अब अवस्था फेरिएको छ। खाना पकाउने ग्यासलाई प्रतिस्थापन गर्ने गरी विद्युत उत्पादन हुने दिशामा देश अगाडि बढेको छ। कानमा ग्यासको सिलिन्डर बोकेर हिँड्ने दिनको अन्त्य र बटन थिचेको भरमा खाना पाक्ने प्रविधि धेरै नेपालीको भान्सामा प्रवेश गर्दैछ। विद्युतीय चुल्होबाट ग्यास प्रतिस्थापन गर्ने र विद्युतको खपत बढाउने तयारीमा नेपाल विद्युत प्राधिकरण लागि परेको छ। तर ग्यासको सट्टा विद्युतीय चुल्होबाट खाना पकाउँदा कतै महँगो त पर्ने हो कि? यो प्रश्न पनि महत्त्वपूर्ण छ। ग्यास र विद्युतीय चुल्होमा कुन सस्तो पर्ला? आउनुहोस् आज खर्च घटाउने विधिको खोजीमा लागौँ।
सामान्यतया इन्डक्सन चुलोले अधिकतम 2000 वाट शक्तिबाट खाना पकाउँछ। 2000 वाट भनेको 2 किलोवाट हो। यदि तपाईँ 2000 वाट विद्युत शक्ति आधा घण्टासम्म चलाएर खाना पकाउनुहुन्छ भने त्यसबाट 1 युनिट बिजुली तपाईँको मिटरमा चढ्नेछ। नेपाल विद्युत प्राधिकरणले तोकेको 1 युनिट बिजुलीको महसुल उपभोक्ता अनुसार फरक छ। सामान्य उपभोक्ताका लागि नेपाल विद्युत प्राधिकरणले प्रति युनिट 4 रुपियाँ 60 पैसामै 1 युनिट बिजुली उपलब्ध गराउँछ, तर यसका लागि 20 युनिटसम्म मात्रै उपभोग गर्नुपर्छ। प्राधिकरणले 150 युनिटसम्म उपभोग गर्ने उपभोक्ताका लागि प्रति युनिट 9 रुपियाँ 33 पैसाका दरले महसुल लिन्छ। अर्थात् 150 युनिट विद्युत खपत गर्ने उपभोक्ताले मासिक 1400 रुपियाँ महसुल तिर्नुपर्ने हुन्छ। बिजुलीबाट खाना पकाउने विभिन्न विद्युतीय साधनहरू बजारमा उपलब्ध छन्, तर सबैभन्दा सस्तो र सुरक्षित इन्डक्सन चुलोलाई नै मान्ने गरिन्छ। इन्डक्सन चुलोले अधिकतम 2000 वाट विद्युतबाट खाना पकाउँछ। यसको अर्थ यो होइन कि सधैँ यो अधिकतम ऊर्जामै खाना पकाउनुपर्छ भन्ने। खाना पकाउन 400 वाटदेखि 1200 वाट नै पर्याप्त हुन्छ। बिहान र बेलुका गरेर 2 घण्टा भन्दा बढी समय खाना पकाउन लाग्दैन। अझ दाल, भात र तरकारी पाक्न 40 मिनेट नै पर्याप्त हुन्छ।
ग्यासमा हामीले झन्डै झन्डै बिजुलीको हिसाबले हेर्दा 2 गुणा बढी खर्च गरिराखेका छौँ। यदि बिजुलीको परिप्रयोगमा जाने हो भने हामीले चाहिँ हाम्रो बिल जुन किसिमले चाहिँ घरमा चाहिँ ऊर्जाको खपत भइरहेछ त्यो बिल चाहिँ आधाले घट्छ। त्यस कारण त्यो चिजमा कुनै डाउटै छैन। किन भन्दा हामीले कतिपय बिल चाहिँ डाइरेक्ट ग्यास किनेको हेर्छौँ, त्यो ग्यास किन्नलाई हामीले लागेको समय पनि हामीले हेरेका छैनौँ कि हाम्रो त्यो ग्यास ल्याउन लान त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ इन्भेस्टमेन्ट गर्न लागेको खर्चको हिसाबले हेर्ने बिजुलीको त नगण्य जस्तो लाग्छ मलाई चाहिँ।
मानिलिनुहोस् कि तपाईँ मासिक 1000 रुपियाँ खर्च गरेर खाना पकाउने ऊर्जाका लागि खपत गर्न चाहनुहुन्छ भने त्यो विद्युत उपकरणबाट किफायती होला कि नहोला? अब आउनुहोस् यसको हिसाब निकालौँ। प्रति युनिट 9 रुपियाँ 33 पैसाका दरले पनि तपाईँ 1000 रुपियाँमा 107 युनिट बिजुली खरिद गर्न सक्नुहुन्छ। 1 युनिट बिजुलीले तपाईँ 2000 वाटको शक्तिमा 30 मिनेट इन्डक्सन चुलो चलाउन सक्नुहुन्छ। सामान्यतया 1000 वाट विद्युत भए खाना पकाउन पर्याप्त हुन्छ। अर्थात् 1000 वाटका दरले 1 घण्टा इन्डक्सन चलाउँदा 1 युनिट खर्च हुन्छ। यस प्रकारले 1 घण्टा बिहान र 1 घण्टा बेलुका गरी 2 घण्टा इन्डक्सन चलाउँदा तपाईँको दैनिक 2 युनिट बिजुली खर्च हुन्छ। 2 युनिट बिजुलीको मूल्य रु 18 रुपियाँ 66 पैसा। यही दरमा 1 महिनासम्म बिजुली खपत गर्दा तपाईँले 60 युनिट विद्युत खपत तिर्नुपर्ने हुन्छ 559 रुपियाँ। अर्थात् अघि मासिक 1000 रुपियाँ खाना पकाउने ऊर्जाका लागि छुट्याइएको रकम जति पनि खर्च नहुने भयो। यही दरमा 3 महिनासम्म विद्युतबाट खाना पकाउने हो भने खर्च हुन्छ 1679 रुपियाँ। अहिले खाना पकाउने एलपी ग्यासको मूल्य भाडासहित 1450 रुपियाँ छ। अर्थात् 5 जनाको परिवारका लागि 2 महिनामा एक सिलिन्डर ग्यास खपत हुँदा 3 महिनामा 2175 रुपियाँ खर्च हुन्छ।
तर के छ भने डिपेन्डेन्सी चाहिँ नि हामी 20% मात्रै सिलिन्डरको प्रयोग गरेर 80% बिजुलीमा प्रयोग गर्ने, त्यो हाम्रो धेरै ठुलो सफलता हुन्छ। त्यसै काठमाडौँमा मात्रै अहिले तुरुन्तै राम्रो खालको चाहिँ योजना ल्याएर ल यसरी प्रयोग गर्न सकिन्छ भनेर भन्ने हो भने मलाई जहाँसम्म लाग्छ 500 मेगावाट काठमाडौँमै खपत हुन सक्छ। 5 लाख घर छन्, एक एक किलोवाटको हिसाबले हिसाबै गर्ने भने 500 मेगावाटको हिसाब आउँछ। त्यस्तै गरी अरू सहरी क्षेत्रहरू छन् भनेपछि अहिलेको अवस्थामा 500, 600, 1000 मेगावाट खपत गर्नलाई केही पनि गाह्रो छैन। सरकारले र नेपाल विद्युत प्राधिकरणले फर्मली म गुणस्तरीय विद्युत दिन्छु, म विद्युतको निरन्तरतामा चाहिने निरन्तरता दिन्छु भनेर दिने हो र ल यदि निरन्तर गर्न सकिएन भने म त्यसको लागि पे पनि गर्न तयार छु भनेर आउने हो भने हामीलाई विश्वास लाग्छ।
जबकि इन्डक्सन चुलोमा 1679 रुपियाँ मात्रै खर्च हुन्छ। यो हिसाबले प्रति 3 महिनामा एक परिवारले 496 रुपियाँ बचत गर्न सक्छ।
बिजुलीलाई परिप्रयोग गर्ने किसिमले त्यसलाई राम्रोसँग हेर्ने नै हो भने बिजुलीले हाम्रो आर्थिक अवस्थाको चित्रण गर्दा विभिन्न दातृ निकाय तथा सङ्घ संस्थाले के गरेका छन् भने एक युनिट बिजुली बराबर 85 रुपियाँ बराबरको इकोनोमिक बेनिफिट छ। ग्यासको त हाम्रो के छ, निरन्तर घाटाको भइरहेछ। अनि बिजुलीले इकोनोमिक इम्प्याक्ट पनि गर्छ। तेस्रो कुरो तपाईँले सोधेको क्वेसनमा बिजुली किन महँगो भयो, किन त्यसलाई हामीले प्रयोग गर्नै जानेका छैनौँ, त्यही भएर महँगो भयो। राज्यको नीति यस्तो छ जसले महँगो गराइदिएको छ। बिजुली उत्पादन गर्ने उत्पादकहरूलाई दिनुपर्ने सुविधा राज्यले दिन सकेका छैन अनि महँगो भएको छ। बिजुली उत्पादकहरूलाई राम्रोसँग बिजुली के अरे उत्पादन गर, हामीले यो यो सुविधा दिन्छौँ भनेर भनेको छ, त्यो दिन सकेका छैन, होइन? त्यस कारण अब यो संसारको साउथ एसियाको महँगोहरू हुन्छ, त्यो चाहिँ होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक भनेका थिए कि काँधमा सिलिन्डर बोकेर हिँड्ने युगको अन्त्य गरिदिन्छु, घर घरमा ग्यासको पाइप पुर्याइदिन्छु। प्रधानमन्त्री ओलीले यो अभिव्यक्ति बुझेरै दिएका थिए वा गफ हाँक्ने बानीका कारण दिएका थिए, स्पष्ट छैन। घरमा ग्यासको पाइप नभए पनि पर्याप्त बिजुली हुने हो भने अब वास्तवमै काँध काँधमा सिलिन्डर बोकेर हिँड्नुपर्ने युगको अन्त्य हुन सक्छ। यो सम्भावना धेरै टाढा पनि छैन।
यो हिसाबले पनि आयातित ग्यास बालेर भान्सा प्रदूषित पार्नुभन्दा स्वदेशी बिजुली बालेर खाना पकाउनु सस्तो हुने देखिन्छ। क्यालकुलेटर थिचेर निकालिने हिसाबमा इन्डक्सन चुल्हो सस्तो देखिएर मात्रै पनि भएन, व्यवहारमै कुन सस्तो पर्छ भन्ने कुराको निरक्योल पनि हुन जरुरी छ। खाना पकाउने ग्यासको सट्टा विद्युतीय चुल्हो मात्र प्रयोग गरी हेर्दा विद्युत महसुल कति उठ्छ सोको हिसाब व्यवहारिक रूपमा एकपटक सबैले निकाल्ने कि? थप विषयसहित उपस्थित हुनेछौँ छोटो विश्रामपछि। कुनै बेला नेपालमा विद्युतको मागभन्दा धेरै कम मात्रै विद्युत आपूर्ति हुने गर्थ्यो। 4 वर्षअघि भारतबाट विद्युत आयात गरेर नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ अन्त्य गर्यो। यति बेला स्वदेशी उत्पादनले नै लोडसेडिङ अन्त्य हुन थालेको छ। यति मात्र होइन, मागभन्दा बढी उत्पादन भएर कतै बिजुली खेर जाने त होइन। नेपाल विद्युत प्राधिकरणको व्यापार नीति हेर्ने हो भने त विद्युत खेर जान पनि सक्छ, किनभने प्राधिकरणले हालसम्म कम विद्युत खरिद गर्नेलाई सस्तो र बढी खरिद गर्नेलाई महँगो दरमा महसुल तोक्ने गर्दै आएको छ।
दर्शकहरू, यति बेला चिसो बढ्दैछ। जाडोमा मानिसहरू न्यानो कपडा, तातो पानी राख्ने थर्मस, एयर कन्डिसनर, हिटर आदिको जोहो गर्न थाल्छन्। यदि तपाईँ कुनै इलेक्ट्रोनिक पसलमा गएर विद्युतीय हिटर खरिद गर्दै हुनुहुन्छ भने करिब 2000 जति मूल्य तिर्नुपर्छ। तर एकै पटक चारवटा हिटर किन्छु भन्नुभयो भने व्यापारीले तपाईँलाई पक्कै पनि मूल्य केही कम गरिदिन्छन्, तर बढी सामान किन्नेले मूल्यमा केही छुट पाउँछन् नै। तर नेपाल विद्युत प्राधिकरणले आफ्ना ग्राहकलाई ठिक उल्टो व्यवहार गर्छ। यदि तपाईँ प्राधिकरणसँग महिनामा 20 युनिट मात्रै खरिद गर्नुहुन्छ भने तपाईसँग प्रति युनिट 3 रुपियाँ मात्रै महसुल लिन्छ। यसको बदला मासिक 400 युनिट भन्दा बढी विद्युत खरिद गर्नुभयो भने प्राधिकरणले प्रति युनिट 13 रुपियाँ, ठटाउँछ। जति धेरै सेवा वा वस्तु खरिद गरिन्छ, सुविधा र छुट उति नै बढी उपभोक्ताले पाउनुपर्ने हो। Buy two get one free जस्तो अफर प्राधिकरणको छैन। व्यापारको उल्टो नियम विद्युत प्राधिकरणले लागू गरेको छ। तर यो उल्टो गंगालाई प्राधिकरणले सुल्टै तरिकाले बगाउने जमर्को पनि गर्दैछ। 18 घण्टा लोड सेडिङ भएको बखत विद्युत बचाउन यस्तो महसुल निर्धारण गरिएको थियो। यो तालिकामा परिवर्तन गरेर प्राधिकरणले जति बढी विद्युत खपत हुन्छ उति नै सस्तो महसुल निर्धारण गर्ने तयारी गरेको छ।
बिजुलीको अहिलेको दर भनेको खपतको हिसाबले हेर्दाखेरि त्यसलाई विभिन्न किसिमको खपतमा बिहान खपत गर्ने, बेलुका खपत गर्ने, दिउँसो खपत गर्ने र राति खपत गर्ने, यी चारवटा क्याटेगोरीलाई राम्रोसँग उ गरेर समायोजन गरेर हेर्ने हो भने बिजुलीको दर तल जान सक्छ, उपभोक्ता मूल्य तल जान सक्छ, उपभोक्ताले बढी खपत गर्न सक्छ। बढी खपत हुनु भनेको नि इन्कम बढ्नु हो। त्यस कारण ती चिजहरूमा फोकस गर्नु पर्यो। दोस्रो कुरो, उत्पादन, प्रसारण र वितरण तिनवटा प्रणाली छ। वितरण प्रणालीमा इन्भेस्टमेन्ट राज्यले नै गर्नु पर्यो। वितरण प्रणालीमा इन्भेस्टमेन्ट गरेको उपभोक्ताबाट पैसा उठाउँछु, उपभोक्ताबाट पैसा उठाउँछु भनेर राज्यले सोचिरहेछ, अहिले त्यही गरिरहेछ।
यस्तै भयो भने कम विद्युत खपत गर्ने उपभोक्ताले हालको भन्दा बढी पैसा खर्च गर्नुपर्नेछ। बढी खपत गर्नेले केही राहत पाउनेछन्। प्राधिकरणले महसुल समायोजनको तयारी गरिरहँदा खाना पकाउन प्रयोग हुँदै आएको आयातित एलपी ग्यासलाई मुख्य निशानामा राखिएको छ। एलपी ग्यासको लागि वार्षिक 36 अर्ब रुपियाँ भन्दा बढी रकम खर्च हुँदै आएको छ। यो रकमलाई शून्यमा झार्न त सम्भव छैन, तर आधा मात्रै ग्यासको खपत कम गर्न सक्दा पनि 18 अर्ब रुपियाँ जोगिने निश्चित छ। प्राधिकरणले राम्रो सुझबुझका साथ इन्डक्सन चुल्हो प्रयोग गर्न उपभोक्तालाई प्रोत्साहन गर्यो भने एलपी ग्यासको आयात ह्वात्तै घट्न सक्छ। अर्थात् अहिले हामी जे जे होला र भन्ने शङ्का गरेर बसिरहेका छौँ, यो शङ्का हटेर नेपाली अर्थतन्त्र र नेपालीको जीवनशैलीमा चाँडै नै फेरबदल आउनेवाला छ। खाना पकाउन अहिले पनि ठूलो जनसङ्ख्या दाउरा गोइठाको भरमा छ। त्यो जनसङ्ख्यालाई इन्डक्सन चुल्होमा अपग्रेड गर्न सकियो भने नेपालीको लागि अलिकति सजिला दिन आएको स्पष्ट हुनेछ। नेपाल विद्युत प्राधिकरणले नयाँ महसुल लागू गर्न विद्युत नियमन आयोग समक्ष प्रस्ताव पनि गरिसकेको छ। यो प्रस्ताव पारितसँगै प्राधिकरणले चाँडै नै नयाँ महसुल तालिका सार्वजनिक गर्नेछ, जसमा बढी विद्युत किन्नेले बढी छुट पाउनेछन्।
जसले बढी सेवा वा वस्तु खरिद गर्छ छुट पनि उसैले बढी पाउँछ। व्यापारमा प्राय यस्तै नै हुन्छ। व्यापार नीति परिवर्तन गर्ने तयारीमा प्राधिकरण छ। सम्भवतः यो नीति चाँडै लागू होला। महसुल दर के कसरी फेरबदल होला त्यो आगामी दिनले नै देखाउनेछ। ग्यासको विकल्प विद्युत बनाउने हो भने सोही अनुकूल केही वस्तुमा छुट दिने, केही वस्तुको मूल्य बढाउने नीति सरकारले लिनुपर्ने हुन्छ। थप विषयमा चर्चा गर्ने नै छौँ छोटो विश्रामपछि। नेपाल विद्युत प्राधिकरणले 6000 मेगावाट विद्युत खरिद गर्ने सम्झौता गरिसकेको छ। देशको राजनीतिक अवस्था सामान्य रहिरह्यो भने आगामी 5-10 वर्षमा सो परिमाणमा विद्युत उत्पादन हुन सक्छ। माथिल्लो तामाकोशीको विद्युत उत्पादन भएर राष्ट्रिय प्रसारण लाइनमा जोडिने बित्तिकै नेपालमा विद्युत सरप्लस हुन्छ। त्यो बेला महँगोमा ग्यास आयात गरेर सस्तोमा बिजुली निर्यात गर्नु पर्यो भने केही लाभ हुने छैन। यो हेरौँ। यसपटक लक्ष्मी पूजाको दिन नेपालमा विद्युतको माग 1199 मेगावाट पुग्यो। यो नै नेपालको सर्वाधिक माग हो। अर्थात् हालका लागि नेपालमा 1200 मेगावाट बिजुलीको लागि मात्रै बजार छ। बजारको माग 1200 मेगावाट हुने तर उत्पादन 2000 मेगावाट पुग्यो भने के गर्ने? त्यो बेला उत्पादित विद्युत बिक्री गर्न नसक्दा नेपाल विद्युत प्राधिकरण उठ्नै नसक्ने गरी थला पर्छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको साख पनि एकैपटक धुलिसात हुन सक्छ।
पूर्वाधार अथवा यो खपत बढाउनलाई केही प्रयास नगरे पनि टेक्नोलोजीको विकास, प्रविधिको विकासको कारणले गर्दा आजको दिनमा हेर्दाखेरि विद्युत प्राधिकरणले प्रक्षेपण गरे भन्दा कम माग देखिया छ। र उत्पादनको अवस्था हेर्ने हो भने उत्पादनको अवस्था बढ्दो छ। र अझ यसमा विद्युत प्राधिकरण भन्नुभन्दा नि नेपाल सरकारले भएको ऊर्जालाई कसरी खपत गर्ने भन्ने रणनीतिक प्लानै बनाएको छैन। हामी गफै गफमा एउटा पोलिसीमा दुई चारवटा लाइन लेखेर विद्युतको खपत हुने अवस्था छैन। पोलिसीमा के लेखिदियो भन्दा पर क्यापिटा कन्जम्सन चाहिँ 1500 युनिट बनाउने भन्यो, हैन? तर त्यो बनाउनलाई त पूर्वाधार चाहियो, त्यस अनुसारका संरचना चाहिए, उद्योग स्थापना हुनु पर्यो, त्यही अनुसारको व्यावसायिक विकास हुनु पर्यो, त्यो देखिएको छैन।
यसकारण प्राधिकरण विद्युत बिक्री गर्ने नयाँ रणनीति बनाउन बाध्य छ। प्राधिकरणको प्रतिस्पर्धी बजारमा अरू कोही पनि छैन। कुनै बेला मागअनुसार विद्युत पूर्ति गर्न नसक्दा प्राधिकरण लोडसेडिङको तालिका प्रकाशित गर्न बाध्य थियो। अब प्राधिकरण बिजुली बेच्ने योजना बनाउन बाध्य छ। पेट्रोलियम पदार्थ, दाल चामल, साबुन, सलाई जस्ता वस्तु बजारमा तत्काल बिक्री गर्न सकिएन भने भण्डारण गरेर राख्न सकिन्छ, तर विद्युत सकिँदैन। उत्पादनसँगै बिक्री गर्न सकिएन भने विद्युत खेर जान्छ।
ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई एउटा टाउको दुखाइको विषय के भयो भने उत्पादन बढ्दो अवस्थामा छ। पहिला लोड सेडिङ थियो, त बिजुली उत्पादन गरेनन्, निजी क्षेत्रले केही गरेन भन्ने किसिमले पहिला गऱ्यो। अहिले निजी क्षेत्र यस्तो एग्रेसिभली आयो कि अबको 3 वर्षमा अर्को 3000 मेगावाट थपिने, 5 वर्षभित्र, अब 3 वर्ष नै नभनौँ, 5 वर्षभित्र अर्को 3000 मेगावाट थपिने अवस्थामा छ। भनेपछि यसलाई अब खपतको स्ट्राटेजी के, पहिले त्यो स्ट्राटेजी बनाउनु पर्यो। अहिले यो भन्ने बित्तिकै गफ गरेर ल अब बिजुलीमा स्विच गरे हुन्छ भनेर कसैले पनि त्यो बिजुलीको खपत बढाउन सक्दैन।
नेपाल विद्युत प्राधिकरणका आफ्ना आयोजनाहरूबाट 536 मेगावाट बिजुली उत्पादन हुँदै आएको छ। निजी क्षेत्रले पनि 426 मेगावाट बिजुली उत्पादन गर्दै आएको छ। अर्थात् नेपालको आन्तरिक विद्युत उत्पादन 962 मेगावाट पुगेको छ। यसमा यसै वर्ष 1000 मेगावाट बिजुली थपिँदैछ। दोलखाको लामा भगरमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी बाहेक अन्य साना ठुला गरी नयाँ 50वटा आयोजनाको उत्पादन राष्ट्रिय प्रसारण लाइनमा जोडिने प्रक्षेपण गरिएको छ। यदि यस्तै हुने हो भने 76 सालको अन्त्यसम्ममा 1962 मेगावाट बिजुली उत्पादन हुँदा हाल हामीले खपत गरिरहेको बिजुली दोब्बरले उपभोग गर्नै पर्ने हुन्छ। यति हुन सक्यो भने नेपालको व्यापार घाटा कम हुने, जीवनशैली सहज हुने र अर्थतन्त्रमा महसुस हुने खालको परिवर्तन होला भन्ने आंकलन पनि छ। पहिले विद्युत खपत कम गर्ने उपाय खोज्ने गरिएको थियो। अब विद्युत खपत गर्ने उपायको खोजी गर्नुपर्नेछ। व्यापक मात्रामा विद्युतीय चुल्हो, विद्युतीय बस, विद्युतीय कार, मोटरसाइकलको प्रयोग गर्नुपर्ने आवश्यकता छ।
यदि बिजुलीको खपतै बढाउने हो भने कहाँ कहाँ छन् त? एउटा के छ ग्रास त, जुन हामीले घरमा कसरी त्यसको परिप्रयोग, त्यसको एन्ड युज परिप्रयोग कसरी गर्न सक्छौँ त्यसमा हेर्नु पर्यो। दोस्रो के हो भन्दा यो चाहिँ ट्रान्सपोर्टेसनमा हामीले कुन किसिमले कसरी प्रयोग गर्ने, हैन। तेस्रो के हो भन्दा औद्योगिक उद्योग र व्यापारिक घर, व्यापारिक भनौँ न क्रियाकलाप, हैन। यी तिनटामा मात्रै हामीले खपत बढाउन सकिने अवस्था छ। तर त्यो सकिने भनेर गफ गरेर होइन, त्यसको लागि संरचना तयार हुनु पर्यो। पहिलो कुरो के हुनु पर्यो भने अहिले दिएको बिजुली को विश्वसनीयता बढ्नु पर्यो, त्यसलाई रिलायबिलिटी भन्छौँ हामी। बिजुली कतिखेर आउँछ कतिखेर जान्छ भन्ने कुरामा अझै पनि उपभोक्ताहरू वास्तवमा भन्ने हो भने विश्वास लिन, नेपाल विद्युत प्राधिकरणले उपभोक्ताहरूको विश्वास लिन सकेका छैन। त्यो विश्वास जगाउनु पर्यो कि बिजुलीको उपलब्धता प्लस त्यसको रिलायबिलिटी चाहिँ कन्फर्म हुनु पर्यो।
यसका लागि प्राधिकरणले पूर्वाधारमा करोडौं रुपैयाँ लगानी गर्नुपर्छ। यो काम समयमा हुन सकेन भने विद्युत उपभोग गर्न सकिने छैन।
विद्युतीय सवारी बढाउने बित्तिकै चार्जिङ स्टेसन चाहियो। म मेरो लागि घरमा चार्जिङ स्टेसन बनाउन सक्दिनँ, ओके? त्यो त फ्युल सेन्टर जस्तै हो। त्यो फ्युल सेन्टरहरू कि निजी क्षेत्रलाई फ्युल सेन्टर राख, तिमीहरूलाई हामी यसरी गर्छौँ भन्ने निजी क्षेत्रलाई दिनु पर्यो, कि राज्यले ठाउँ ठाउँमा त्यो खालको सुविधा दिनु पर्यो। अब अहिले हेर्नु, पेट्रोल पम्पहरू धेरै ठाउँमा छ, जहाँ भन्यो जहाँ गयो त्यहीँ चाहिँ फ्युलिङ गर्न पाइन्छ, त्यो पनि सर्ट टाइममा। अब पेट्रोलबाट बनेका गाडीहरू यत्र आइसके, अब त्यो पनि वर्षौँ चल्छन्। भनेपछि एकैचोटि म ट्रान्सपोर्टेसनमा स्विच गर्छु भनेर भन्न सकिने अवस्था पनि छैन। तर के छ भने राज्यले यस्तो नीति बनाउनुपर्छ कि आजको भोलि गर्ने होइन, यसलाई त निरन्तर एउटा अध्ययन र एउटा चाहिँ नि उपभोक्ताको सुझावबाट अगाडि बढ्नुपर्छ र चार्जिङ स्टेसनहरू ठाउँ ठाउँमा बनाउने र बिजुलीबाट अहिले आउने गाडीहरूमा करको छुट दिएको छ डेफिनेटली, तर त्यसलाई पिकअप गर्न केही समय लाग्छ। किन भन्दा गाडी भनेको चाहिँ एकैचोटि किन्ने चिज होइन, बिस्तारै हुने हो। अब एकचोटि गाडी किनिसकेकाले फेरि त्यो बेचेर अर्को किन्दैन। त्यसले किन भन्दा अझ बिजुलीको गाडीभन्दा रोबस्ट त अब यी के अरे फोसिल फ्युलबाट डिजल पेट्रोलबाट चल्ने गाडीहरू नै छन्। त्यस कारण एकैचोटि स्विच हुन समय लाग्छ। अब त्यो ट्रान्सपोर्टेसनमा यदि बिजुली खपत गर्ने नै हो भनेर राज्यले चाहिँ नीति लिएको भने अहिले जुन किसिमले चाहिँ विद्युतीय सवारीहरू, पब्लिक ट्रान्सपोर्टहरू, ट्राम, रेलवेज यी चिजहरूमा बढी फोकस गर्नु पर्यो।
विद्युत उत्पादन गर्ने तर खपतको योजना र पूर्वाधार नबनाउने हो भने आगामी दिन अझै चुनौतीपूर्ण हुन सक्छन्। किनभने प्राधिकरणले अरू जलविद्युत आयोजनासँग थप 6000 मेगावाट बिजुली खरिद सम्झौता गरिसकेको छ। 6000 मेगावाट विद्युत 10 वर्षभित्र उत्पादन गरिसक्ने लक्ष्य छ। नेपालमा विद्युतको हालको माग बढीमा 1200 मेगावाट छ। अब चाँडै नै विद्युतीय सवारी, विद्युतीय चुल्हो, विद्युतीय उपकरणमा जोड दिनुपर्ने अवस्था सिर्जना हुँदैछ। यति बेलासम्म नेपालमा विद्युतीय सवारीका लागि चार्जिङ स्टेसन छैन। घर घरमा विद्युतीय उपकरण थपियो भने भोल्टेज धान्ने ट्रान्सफर्मर छैन। एकातिर बिजुली उत्पादन भइसक्दा अर्कोतिर पूर्वाधार पनि पुरा हुनुपर्ने हो। उत्पादन र व्यवस्थापन बीच तालमेल नदेखिने सम्भावना बढ्दै गएको छ। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।